मा स्वागत छ। म टीका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ। अझ त्योभन्दा माथि हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ इन्द्रावती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिलबहादुर श्रेष्ठ। उहाँसँग हामी वडामा भएका गतिविधिहरूको बारेमा संवाद गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। ठिकै छ।
तपाईँ इन्द्रावती गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष, अहिले वडाले के काम गरिरहेको छ?
हामी निर्वाचित भइसके पछाडि अहिले हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार सबैलाई मध्यनजर गरेर हामी एउटा निर्वाचित हुनुभन्दा अगाडि हाम्रो जुन एउटा योजना थियो, हामीले जुन एउटा योजनाको प्याकेज बनाएको थियौँ, हामी त्यही प्याकेजलाई नै पछ्याउँदैछौँ। हामी त्यही योजना अनुरूप नै हामी काम गरिरहेका छौँ अहिले। ठिक छ।
तपाईँले भौतिक रूपमा काम गर्दै हुनुहुन्छ?
हजुर हजुर।
सडकमा,
हजुर।
शिक्षामा, स्वास्थ्यमा, कृषिमा।
हजुर। हजुर। हजुर हजुर।
शिक्षामा के गर्दै हुनुहुन्छ?
शिक्षामा चाहिँ हामी निर्वाचित भइसके पछाडि हामीले जति पनि हाम्रो वडामा भएको विद्यालयहरू छ, त्यो विद्यालयका भाइ बहिनीहरूलाई हामीले वडाले हामीले कुनै वर्ष ट्र्याक सुट, कुनै वर्ष चाहिँ हामीले एउटा योजना बनाएर तपाईँको जस्तै शैक्षिक सामग्रीहरू हामी वडाले नै तपाईँको वितरण गर्ने काम, त्यस्ता हामीले धेरै योजनाहरू बनाएर हामीले काम गरिरहेका छौँ।
स्वास्थ्यमा?
स्वास्थ्यमा चाहिँ हाम्रो अहिले एउटा स्वास्थ्य चौकी तयार भएको छ। स्वास्थ्य चौकी तयार भइसकेको सँगसँगै हामीले त्यो नयाँ स्वास्थ्य चौकीबाट चाहिँ सेवा सुरु गरिरहेका छौँ। र तपाईँको हामी निर्वाचित भइसके पछाडि वडाका नागरिकहरूलाई हामीले बजेट वडाबाट विनियोजित गरेर स्वास्थ्य बिमाको कार्यक्रम हामीले ल्याएका छौँ।
कृषिमा?
कृषिमा चाहिँ हामीले प्रत्येक वर्ष किसानलाई मध्यनजर गरेर जस्तै उहाँहरूलाई हात्ती ट्र्याक्टर, त्यस पछाडि कम्बाइन मिल जस्ता हामीले उहाँहरूलाई औषधि छर्नलाई तपाईँको स्प्रे मेसिन, उहाँहरूको मनोभावना बुझेर नै हामीले काम गरिरहेको छौँ जस्तो लाग्छ।
तपाईँले धेरै कुरा गर्नुभयो नि, नागरिक के भन्छ थाहा छ तपाईँलाई?
हजुर। हजुर।
यो दिलबहादुर चाहिँ गफ लाएर हिँड्छ, वडामा खासै काम भएको छैन, प्रगति भएको छैन भनी तपाईँलाई आरोप छ।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
त्यसको विषयमा चाहिँ कतिपय कमी कमजोरी भएको होला, त्यो कुरा म मनन गर्छु। हामीले गरेको कुराहरू सबै 100मा 100 छ भन्दिनँ, तैपनि हामीले सकेको काम गरिरहेको छौँ। 2.5 वर्षको कार्यकाल बित्दै गर्दा हामीले सोचेभन्दा धेरै काम गरेको जस्तो लाग्छ। तैपनि अझै उहाँहरूको मनोभावना बुझेर यो आदि कार्यकाल उहाँहरूको मनोभावना बुझेर काम गर्ने कोसिस गर्छौँ हामी। टिकाजी।
तपाईँ काङ्ग्रेसबाट जितेको, योजनाहरू निर्माण गर्दा अथवा चाहिँ योजनाहरू चाहिँ विकास बजेट विनियोजन गर्दा काङ्ग्रेसका मान्छेले भने चाहिँ खुरुखुरु मान्नुहुन्छ अरे, अरूलाई चाहिँ पक्षपात गर्नुहुन्छ अरे अथवा अरूले भने मान्नुहुन्न अरे भन्ने तपाईँलाई आरोप छ नि सर?
हजुर हजुर। त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। मैले समग्रमा सम्पूर्ण वडाका जति पनि राजनीतिक दलका साथीहरू छ उहाँहरूसँग छलफलै गरेर काम गरिरहेको छु जस्तो लाग्छ म आफूलाई। आगामी दिनमा पनि तपाईँले भन्नुभयो जनगुनासो, जनगुनासोलाई पनि मध्यनजर गरेर त्यहाँ जति पनि मेरो वडामा भएका पार्टीका साथीहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य सहमति गरेर काम गर्ने कोसिस गर्नेछु। ठिक छ।
अहिले जनप्रतिनिधिमाथि चाहिँ आरोपै आरोप छ। हेर्नुहोस्, अहिलेका जनप्रतिनिधिहरू कमाउ धमाउमा लागेका छन्, पैसा कमाउन लागेका छन्, कमिसन खान लागेका छन्।
हजुर। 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 हजुर हजुर।
तपाईँ अहिले कति कमाउनु भएको? कति कमाउनु भयो?
त्यो मैले कमाएँ कमाइनँ मैले भन्नुभन्दा पनि त्यहाँको जनमाझले भन्नुहुनेछ त्यो कुराहरू। यो कमाउने विषयलाई चाहिँ म एउटा निस्वार्थ भावनाले राजनीति गर्छु, समाजसेवा गर्छु भनेर आएको मान्छे, म कमाउनतिर लागेको छुइनँ। मेरो सानोतिनो एउटा व्यापार व्यवसाय भएको मान्छे, मलाई कमाउनलाई कुनै पनि समस्या थिएन। म चाहिँ यो समाजमा केही गर्छु भन्ने एउटा मनोभावनाले म जतिको युवा पुस्ताको मान्छेले यो समाजमा खालि हामी पैसाको मात्र पछाडि हिँड्नु हुँदैन, यो समाजको लागि केही योगदान पनि हामीले दिनुपर्छ भन्ने मनोभावना चाहिँ लिएर अगाडि बढेको छु जस्तो लाग्छ।
तपाईँ व्यवसायी मान्छे पनि भए, यो वडा अध्यक्ष बनेर बेक्कामा फसेछु जस्तो लाग्दैन कहिले?
हजुर हजुर। त्यो लाग्दैन। मेरो हजुरबादेखि नै वडा चलाइरहेको, मलाई पनि एउटा अनुभव बटुल्नु जस्तो लागेको।
हजुर।
र मैले अहिले निर्वाचित भइसके पछाडि 5 वर्ष चाहिँ एकदम यो जुन मैले अवसर पाएको छु एउटा समाजसेवा गर्ने, 5 वर्ष चाहिँ आफूले सक्ने योगदान यो समाजमा दिनुपर्छ भन्ने लक्ष्य भएको भएर होला सायद मलाई पश्चाताप छैन।
हजुर।
झन् एउटा यो खुसीको कुरा, प्लस पोइन्टको कुरा, मैले जिन्दगीमा एउटा यो समाजको निमित्त गर्नुपर्ने काम के रहेछ, मैले यो समाजमा दिन सक्ने योगदान के रहेछ जस्ता धेरै कुराहरूको अनुभव बटुल्ने एउटा अवसर भयो। त्यस्तो पश्चाताप छैन मलाई।
तपाईँ जनप्रतिनिधि, यो जनप्रतिनिधि भएर काम गर्न कतिको सजिलो छ?
हजुर। यो जन भावना बुझेर काम गर्ने हो भने सजिलै छ जस्तो लाग्छ मलाई। मेरो आफ्नो बुझाइ, मेरो आफ्नो यो विचार, जनभावना हामीले बुझेर काम गर्न सक्यौँ भने सजिलै छ। जनभावना बुझेर काम गर्न सकेन भने सबैतिरबाट विरोधै विरोध, सबैतिरबाट अप्जिलै अप्जिलो सिर्जना हुन्छ जस्तो लाग्छ मलाई टिकाजी।
अप्ठ्यारो छ। तपाईँ जनप्रतिनिधि भएको लामै समय भयो, अहिलेसम्म आफ्नै जीवनमा भुल्नै नहुने कुनै विकासको काम गर्नुभएको छ?
हजुर।
यो चाहिँ मेरो पालामा भयो भने गौरव गर्ने काम हुन्छ नि, त्यस्तो केही छ?
त्यस्तो मैले त अब आफूले गरेको काम कहिले पनि मैले भन्ने गरेको छैन। त्यो समाजका त्यहाँका स्थानीयले नै भनिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
तैपनि मैले त्यस्तो गरेको छु। हामी वडाकै बजेटले पनि हामीले धेरै तपाईँको नमुना कामहरू गरेको छौँ। जस्तै हामीले त्यहाँ तपाईँको 700-800 सिँढी, 700-800 तपाईँको भएको सिँढी पनि निर्माण गरेको छौँ। त्यस्ता धेरै कामहरू हामीले गरेको छौँ।
अन्त्यमा केही भन्न मन लागेको छ?
हामीले स्थानीय सरकारको एउटा हामी सानो अङ्ग हौँ। हामीले पनि एउटा इच्छा शक्ति राख्यौँ भने केही गर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ म यो वर्षबाट तपाईँको वडाको शाखा बाटोहरू पिच गर्ने क्रममा छु। यो कार्यकालमा केही न केही राम्रो कामहरू गर्छु भन्ने एउटा जुन हिजो जुन एउटा लक्ष्य र उद्देश्य बोकेर आएको थिएँ, त्यो लक्ष्य र उद्देश्य अवश्य पुरा गर्नेछु भन्ने कुराहरू सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु। त्यति नै हो टिकाजी।
समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।